अब तपाईँ अमेरिकामा चाहिँ अब तिनचोटि तपाईँहरूको चाहिँ राष्ट्र प्रमुखको भोटिङ, अब त्यसमा चाहिँ तपाईँहरूले पनि फर्म भर्नुपर्छ। तपाईँहरूले जुन चाहिँ अब निर्वाचन आयोगले चाहिँ नि तपाईँको एउटा अनलाइन फर्म बनाउँछ, त्यसमा तपाईँहरूको डिटेल पठाउनुपर्छ। नेपालको डिटेल र तपाईँहरू कहाँ कहाँ कुन कुन ठाउँमा हुनुहुन्छ त्यसको डिटेल पठाउनुपर्छ। अनि त्यसको आधारमा त्यो चाहिँ नेपाल सरकारले भेरिफाई गरिसकेपछि त्यसपछि आएर तपाईँको मतलाई चाहिँ भ्यालिड गराउँछन्। यो प्रविधि धेरै पहिलेदेखि लागू गर्न खोजेको, तर यहाँको चाहिँ राजनीतिक अब त्यो डिजिटल प्रविधिबाट भोटिङ सिस्टम आयो भने नेपालको जुन चाहिँ पुरानो राजनीतिक पार्टीहरू चाहिँ हिजो एकजनाले 10वटा 20वटा भोट हाल्छ नि, अब त्यो सिस्टम हट्छ र यहाँ चाहिँ निष्पक्ष राजनीतिक निष्पक्ष पार्टी जुन चाहिँ नि राष्ट्रले चाहेको पार्टीलाई भोट पाउँछ। यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो।
नाइस। भनेपछि हाम्रो साथीभाइहरूले दुबई कतारबाट पनि फोनबाट भए पनि ल्यापटपबाट भए पनि भोट हाल्न पाउने अब वातावरण बन्नेवाला छ त नेपालमा?
एकदमै एकदमै प्रबल सम्भावना, एकदमै।
वा, ल सबैजना साथीहरूले चाहिँ हाम्रो डेन्डी दाई जस्तो हाम्रो साथीभाइहरूलाई चाहिँ पुस गरौँ, अगाडि बढाउँ। उहाँहरूलाई चाहिँ हामीले अब जुनै ठाउँमा भए पनि एउटा राम्रो पोस्ट चाहिँ उहाँहरूको लागि चाहिँ प्रदान गरौँ है। मैले भनिरहेको छु हाम्रो महिला तथा बालबालिकाको चाहिँ मन्त्रालयमा चाहिँ हाम्रो डेन्डी दाई एकदमै सुहाउँदो व्यक्तित्व हुनुहुन्छ। उहाँले चाहिँ हामीसँग बिहाइन्ड the cinema हामी कुरा पनि भइरहेको थियो। तर अहिले चाहिँ हामी फोकस केमा गर्दैछौँ भन्दाखेरि जति पनि एनआरएन दाजुभाइ हुनुहुन्छ हाम्रै नेपालबाट हाम्रै घर आँगनबाट चाहिँ निस्केर बाहिर विदेशमा इस्ट्याब्लिस भएर बस्नुभएको छ। कोही व्यापारी हुनुहुन्छ, कोही टिचर हुनुहुन्छ, कोही डक्टर हुनुहुन्छ, कोही पाइलट हुनुहुन्छ, हरेक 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 खालको मान्छेहरू हुनुहुन्छ, कोही मजदुरी गर्नुहुन्छ। सबै मान्छेहरूले चाहिँ आफ्नो हक अधिकारको लागि चाहिँ हाम्रो डेन्डी दाईसँग मेसेज गर्नुहोला, उहाँसँग सम्पर्क गर्नुहोला, उहाँसँग जोड्नुहोला, उहाँलाई पनि अब हौसला दिनुहोला, उहाँलाई थप ऊर्जा प्रदान गर्नुहोला। उहाँलाई तपाईँले फाइनेन्सियली पनि उहाँलाई चाहिँ सपोर्ट गर्न सक्नुहुन्छ। उहाँ आफै संस्था खोलेर बस्नु भएको छ। त्यो संस्थामा थुप्रै थुप्रै अपाङ्ग बालबालिका लगायत हाम्रो बुढाबुढी है, अपाङ्ग बालबालिकाहरूलाई मात्रै होइन, उहाँले बुढाबुढी हात खुट्टा नहुने बुढाबुढीलाई पनि उहाँले चाहिँ बैशाखी दिनुहुन्छ, उहाँले चाहिँ will chair प्रदान गर्नुहुन्छ, एकदम राम्रो राम्रो काम गर्नुहुन्छ। अपाङ्गको क्षेत्रमा चाहिँ अब उहाँ एकदमै नामी हुनुहुन्छ, सबैले चिनेको व्यक्तित्व हुनुहुन्छ। अब भोटिङको कुरा पनि थाहा पाइयो हामीले। एनआरएनहरूले चाहिँ अब तपाईँको कुरामा चाहिँ के के अब तपाईँले निवेदन दिनुभएको छ कि के छ कि एनआरएनहरूले चाहिँ पाउने सुविधाहरू चाहिँ एकचोटि विस्तृत रूपमा एकचोटि फेरि भनिदिनु होला दाइ।
अब एनआरएनले पाउने सुविधा भन्दा पनि मैले एनआरएनहरूले अर्को एउटा आह्वान चाहिँ के गरेँ भने तपाईँहरू जति पनि सक्षम हुनेहरूलाई अहिलेको अन्तिम सरकारलाई तपाईँको सामाजिक सञ्जाल मार्फत हुन्छ अथवा जुन जुन माध्यमबाट हुन्छ तपाईँहरूले पनि दबाब आफूले पनि चाहिँ आफूले लागेको कुरा, आफ्नो रायहरूको कुरा, आफ्नो राइट्सको कुरा त्यो चाहिँ तपाईँको आफ्नो सामाजिक प्लेटफर्म मार्फत त चाहिँ नि तपाईँको सेयरिङ गर्ने अथवा चाहिँ त्यसलाई चाहिँ पोस्ट गरेर तपाईँको नेपाल सरकारलाई चाहिँ गर्ने काम चाहिँ सबैले गर्नु होला। एनआरएन मात्र नभई तपाईँको जुन जुन अवस्थामा भएको आफूलाई लागेको कुरा, आफूले जानेको कुरा त्यही तपाईँ यो सोसल मिडिया मार्फत तपाईँहरूले चाहिँ नि सुझाव र सल्लाह सबै दिनु सक्नुहुन्छ। र यो दबाब दिने काम चाहिँ तपाईँहरूले नछाड्नु होला। यसलाई एकदम अझ बढी सशक्त रूपमा लाग्नुहोस् र तपाईँहरूको राइट्स जुन चाहिँ मैले उठाएको कुराहरूलाई पनि तपाईँहरूले एकबद्ध भएर यो चाहिँ तपाईँहरूको चाहना हो, हाम्रो राइट्स हो भनेर तपाईँहरूले सामाजिक सञ्जाल मार्फत दबाब दिनुलाई म हार्दिक अनुरोध गर्दछु। अहिले एनआरएनसँग मैले यति मात्र कुरा राखेँ।
ओके, ठिक छ, एकदम राम्रो कुरा छ है। हाम्रो एनआरएनले चाहिँ पाउनुपर्ने आफ्नो हक अधिकारको लागि चाहिँ कहिले पनि चुप लागेर बस्नु हुँदैन। आफ्नो लागि आफै गर्नुपर्छ साथी हो। आफ्नो गाउँ आफै बनाऊ, नत्र कसले गर्ला नेपालमा भनेको हाम्रो नेपालमा हामीले गरेनौँ भने कसले गर्ने है। त्यही भएर चाहिँ सबैजना साथीहरूले बुझ्नुहोला, हाम्रो एनआरएनको लागि एकदमै खुसीको कुरा छ। अब हामी चाहिँ जोडतोडका साथ चाहिँ अगाडि बढ्दैछौँ हाम्रो डेन्डी दाईको नेतृत्वमा। डेन्डी दाईको नेतृत्वमा हाम्रो एनआरएनले पाउनुपर्ने भनेको के हो भन्दाखेरि डुएल सिटिजनसिप, दोहोरो नागरिकता पाउनुपर्छ। सम्पूर्ण नेपाली नेपालमा जन्मेपछि कोही बस्छन् हिमालमा, कोही बस्छन् तराईमा, कोही हामी पहाडमा, नेपाली हौँ सबै हामी जन्मेपछि नेपालमा।
नेपालमा जन्मिनु भएको जति पनि नेपाली दाजुभाइ अहिले विदेशमा बस्नु भइरहेको छ, कोही व्यापारी हुनुहुन्छ, कोही डक्टर हुनुहुन्छ, कोही टिचर हुनुहुन्छ, कोही मजदुरी हुनुहुन्छ, सबैजना नेपालीहरूले चाहिँ नेपालको नागरिकता फेरि पाउनुपर्नेछ साथीहरू। त्यो गुमाउनु हुँदैन कहिले पनि, तपाईँको छोराछोरीले पनि पाउनुपर्छ। त्यसपछि तपाईँहरूको अर्को हक अधिकारको कुरा भनेको तपाईँले चुनावमा भोट हाल्न पाउनुपर्छ। किन भन्दाखेरि देशको लिडर भनेको तपाईँहरूले छानेको व्यक्ति हुनुपर्छ। तपाईँ पनि नेपाली हुनुहुन्छ, परदेशमा बस्नुभयो बाध्यताको कारणले, राजदरबार हत्याकाण्ड भएको कारणले, राजदरबार हत्याकाण्ड पछि हामीसँग माओवादीको जनयुद्धको कारणले, थुप्रै कारणले हामी नेपालीहरू टाढा टाढा भएको छौँ। हामीलाई ललाइ फकाइ गरेर तपाईँको टिभीमा, मुभीमा, चलचित्रमा के के देखाएर यो ठाउँ यस्तो, यो ठाउँ यस्तो, यहाँ दुःख पाएको नेपालीहरू छिटो छिटो विदेश गएर रमाइलो गरेर फोटो खिच्छ भनेर हामीलाई सिकाएर पठाएर अहिले हामी यताबाट कराएर तपाईँहरूको सामुन्ने एउटा टिकटकमा लाइभ कार्यक्रम चलाइरहेको छु। त्यसको नाम रहेको छ the TikTok live podcast with Om Yak International. साथमा हुनुहुन्छ हाम्रो डेन्टी दाई, Dendi Sherpa, CEO of CTCA Nepal. साथीहरू सबैजनाले उहाँलाई साथी बनाउनु होला। उहाँसँग सम्पर्क गर्नुको लागि उहाँसँग व्यक्तिगत भेट्न सक्नुहुन्छ। कपनमा रहेको छ उहाँको संस्था। त्यो ठाउँमा गएर तपाईँले उहाँ कसरी बसिरहनु भएको छ, कतिजना मान्छेहरू हुनुहुन्छ, त्यसको संरचना कस्तो छ, त्यहाँको सुविधाहरू कस्तो छ, कतिको सरसफाइ कस्तो छ, सबै चिज तपाईँहरूले चेक जाँच गर्नुहुन्छ। अनि त्यसपछि हाम्रो डेन्डी दाईको अझै पनि धेरै धेरै कुराहरू हामी सुन्नेछौँ। हाम्रो डेन्डी दाईको बाल्यकालको बारेमा हामीलाई थोरै जान्न मन लागिरहेको छ। डेन्डी दाई, तपाईँको यस्तो मान्छे एकदमै स्मार्ट हुनुहुन्छ, तपाईँ एकदमै हुन्छ नि, हेर्दैखेरि पुरै हाम्रो चाहिँ अब नेपालको चाहिँ कुनै लिडरभन्दा हामी कम देख्दैनौँ तपाईँलाई। तपाईँको बाल्यकाल कस्तो थियो हामीसँग यसो सेयर गरिदिन सक्नुहुन्छ भने सेयर गरिदिनु होला। आफ्नो बाल्यकाललाई सम्झिँदाखेरि तपाईँले के सम्झिनुहुन्छ? तपाईँको आमाको न्यानो काख सम्झिनुहुन्छ कि तपाईँको के सम्झिन चाहनुहुन्छ? हामीसँग यसो सेयर गरिदिनु होला। तपाईँ कुन गाउँबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, तपाईँको बाल्यकालको बारेमा?
अब बाल्यकालकै कुरा गर्दाखेरि चाहिँ म चाहिँ एउटा मैले जहाँ पनि भन्ने गरेको छु, जता पनि भन्ने गरेको छु, म चाहिँ आफूले बाल्यकाल आफूले आफूले हुर्काएको र आफूले आफूले पढाएको र आफै सस्टेन भएको, मलाई कसै पनि परिवारले आफन्तले कसैले उ गरेको होइन। यो जति पनि सङ्घर्ष यो सामाजिक क्षेत्रमा जति पनि काम गर्छु यो चाहिँ म आफूले आफूले पढाएको र मैले सानो भन्दा पनि छिटै म यङ 20-25 वर्षको हुँदा नि मैले युरोप छिर्नु पाएँ। मैले युरोपमा चाहिँ नि 4 वर्ष फ्रान्समा मैले बिताएर आइसकेपछि, मैले त्यहाँको भाषा सिकेर आइसकेपछि सिन्स 94देखि 2012सम्म चाहिँ म फ्रेन्च कम्पनीमा काम गरेको मान्छे हो। म as a French tour guide म नेपाल, इन्डिया र टिबेटमा काम गर्थेँ। यति मेरा पर्सनली कुरामा यति नै भन्छु। अब अहिले हामी एउटा परिवर्तनशील समय र परिवर्तनशील मुभमेन्टमा छौँ। यो परिवर्तनशील मुभमेन्टलाई हामी सबै नेपालीले क्यास गर्नुपर्छ। र क्यास गर्नुको लागि तपाईँहरू जहाँ जहाँ अघि पनि मैले भनिसकेँ, तपाईँहरू जहाँ जहाँबाट हुनुहुन्छ सहयोग गर्नुहोस्, माया गर्नुहोस्, दबाब दिनुहोस्। यो चाहिँ सबभन्दा आजको आवश्यकता हो। यदि हामी राम्रो परिवर्तन गर्न सक्यो भने तपाईँहरू सबै विदेशमा गएर बस्नुपर्ने आवश्यकता छैन। हामी पनि हाम्रो देश पनि भुटान जस्तै, कोरिया जस्तै, जापान जस्तै भएर भोलि चाहिँ नि हाम्रो देशमा चाहिँ नि अरू विदेशीहरू चाहिँ यहाँ तपाईँहरू जसरी अहिले विदेशमा गएर बसेछ त्यस्तै अरू विदेशीहरू आएर नेपालमा काम गर्ने वातावरण बनाउनुको लागि तपाईँ हामी सबै एकसाथ हुनुपर्छ। हामी सबै हातेमालो गर्नुपर्छ। यो चाहिँ मैले धेरै राखेँ र राखेँ सबै तपाईँहरू सामु। र जति पनि जुन जुन ठाउँमा हुनुहुन्छ तपाईँहरू आफ्नो सङ्घर्षलाई निरन्तरता गर्दै नेपाललाई माया गर्नु चाहिँ नछोड्नुहोस्। मैले यति भन्दै आजको कुरा अब बाँकी कुरा फेरि फेरि पनि गर्दै गरौँला अलिकति। अनि विशेष गरेर हामी अहिले मैले भर्खरै राष्ट्र ब्याङ्कलाई एउटा पेपलको पहल गरेको छु, सायद यो पनि छिटै लागू हुनेछ। त्यसै गरी यो ट्याक्स नेपालीहरूले तिर्ने जस्तै तपाईँहरू विदेशमा नेपालबाट जाँदाखेरि नेपालकै पैसाले सुन किनेर लाएर जानुहुन्छ, तपाईँ नेपाल फर्केर आउँदा त्यही सुनलाई ट्याक्स तिर्नुपर्ने त्यस्तो खालको समस्याहरू छन्। जस्तै तपाईँले नेपालबाटै ल्यापटप लिएर गएछ, तर त्यो नेपाल फर्केर आउँदा त्यही ल्यापटपलाई चाहिँ नि केरकार गर्ने, अब यस्ता यस्ता कुराहरूलाई चाहिँ हामी न्यूनीकरण गर्नुको लागि राज्यसँग के अरे पहल गर्दैछु। यही हो विशेष समस्याहरू होइन। अनि त्यही ट्याक्स सम्बन्धी मैले हिजो एउटा लेख लेखेको थिएँ, तपाईँहरू पढ्न सक्नुहुन्छ। मेरो फेसबुक आइडी छ डेन्डी स्पेस च्यावा अनि शेर्पा, ठ्याक्कै सजिलैसँग भेट्नुहुन्छ।
ओके, तपाईँको वेबसाइटको नाम के रहेको छ डेन्डी दाई?
मेरो वेबसाइट चाहिँ www.cdcakapan.org, एकदम इजी छ, cdcakapan.org।
वा।
त्योभित्र छिरेपछि तपाईँले सबै भेट्नुहुन्छ, मेरो पेज भेट्नुहुन्छ, युट्युब भेट्नुहुन्छ, मेरो इन्स्टाग्राम भेट्नुहुन्छ, सबै भेटिन्छ। यति भने र अहिलेको यसपालिको एपिसोडमा यति नै हो कि के गरौँ?
हुन्छ, तपाईँलाई चाहिँ अब त्यही हो, हामीले चाहिँ जान्न खोजेको कुरा चाहिँ अब तपाईँको हुन्छ नि जर्नीको, लाइफको जर्नीको बारेमा हामीलाई अझै पनि थाहा पाउनु मन छ। तपाईँलाई अब थुप्रै मान्छेहरूले चिन्नुहुन्छ, तर नयाँ साथीहरूलाई चाहिँ तपाईँको दुःख पीडा, तपाईँको बाल्यकालमा तपाईँ मान्छेको घरमा गोठालो बसेकोदेखि लिएर तपाईँलाई हुन्छ नि बोक बोकै तपाईँ मर्ने कि बाँच्ने, तपाईँ ओडारमा लुकेको कुराहरूदेखि लिएर हामीले जुनै पनि एउटा कुरालाई चाहिँ हामीले सेयर गर्न सक्छौँ है। मान्छेहरूको आँखामा आँसु आउन सक्छ, यस्तो मान्छे कठोर जीवन बिताएर अहिले यहाँ यति राम्रो काम गर्दै हुनुहुन्छ, मान्छेहरूको सेवा गर्दै हुनुहुन्छ, दुखीहरूको कल्याण गर्दै हुनुहुन्छ। तपाईँलाई चाहिँ हामी भन्न चाहन्छौँ, तपाईँको बाल्यकाल चाहिँ मैले त्यही भएर सोधिहालेको है। एकदमै अब उहाँको बाल्यकाल तपाईँले थाहा पाउनुभयो भने एकदमै उहाँले पनि भन्नुहुन्छ। तपाईँको बाल्यकालको बारेमा एकचोटि फेरि मैले सोधिहालेँ है, एकचोटि भनिदिनुहोस् तपाईँको कति कस्तो थियो स्थिति, नाजुक थियो, कस्तो थियो, तपाईँ कसरी हुर्केर बढेर तपाईँ कसरी चाहिँ मान्छे बन्नुभयो भनेर भन्दा पनि तपाईँ कसरी चाहिँ समाजसेवामा लाग्नुभयो। तपाईँले भन्नुभयो तपाईँ फ्रान्समा थुप्रै वर्ष काम गर्नुभयो, फ्रान्सको तपाईँले ट्रेकिङ तपाईँ चलाउनुहुन्थ्यो, नेपाल, इन्डिया, टिबेट, भुटान। तपाईँको समाजसेवा चाहिँ कसरी सुरु भयो? पहिला चाहिँ तपाईँको बाल्यकालको यसो समस्याहरू भनिदिनु होला, बाल्यकालमा कस्तो भयो होइन। त्यसपछि चाहिँ तपाईँले के भनिदिनु भन्दाखेरि त्यसपछि तपाईँले यो समाजसेवा चाहिँ पहिलो तपाईँको काम के थियो, कसरी तपाईँले संस्था खोल्नुभयो, त्यो सुरुको दिनलाई एकचोटि सम्झ्यौँ नि त हामी है। सुरुमा बाल्यकालको बारेमा थोरै भनिदिनु होला।
बाल्यकाल मैले अघि थोरै थोरै राखेँ, आफूले आफूले पढाएको, आफूले आफूले हुर्काएको। कठिनाइ थियो, किनभने मैले स्कुल पढ्नु पाएन। स्कुल पढ्नुको साटो मैले अब आफ्नो गाउँ छोडेर, मलाई अब भन्नै पर्दा मेरो बाउ र आमाको बिछोडपछि म बाउ अर्कै बाटो, आमा अर्कै बाटो लागेपछि अनि मैले पनि आफ्नो बाटो आफैले रोज्नुपर्ने बाध्यता थियो। त्यही सिलसिलामा म चाहिँ नि झन्डै 7 वर्षको उमेरमै म लुक्लामा पुगेको थिएँ, ठ्याक्कै तपाईँको गाउँमा पुगेको थिएँ। अनि त्यसरी मैले त्यहाँ अब 3-4 वर्ष त मैले चौरी चराएँ। अनि चौरी चराएर चौरी चराउँदै गर्दाखेरि बेला बेलामा लुक्ला हाट, नाम्चे हाट जाँदाखेरि विदेशीहरूले बारी बोकेर अरू ट्रेकिङ गएको देखेपछि चाहिँ मलाई पनि ट्रेकिङतिर जानु पऱ्यो, अब यो पैसा चौरी चराउनुभन्दा त बरु यता ट्रेकिङतिर बारी बोक्नु पऱ्यो भनेर अनि फेरि म लुक्ला झरेर मैले 1982बाट चाहिँ मैले ट्रेकिङ बारी बोक्नु सुरु गरेँ। अनि बारी बोक्दै बोक्दै त्यसपछि आएर मैले 7 वर्ष जति बारी बोकिसकेपछि त्यसपछि मैले चाहिँ अब अलिकति म सिक्ने कुरामा, क्याच गर्ने कुरामा चाहिँ म अलिकति ऊ थिएँ। त्यस्तैमा 1988मा चाहिँ म एउटा महाकालुको एउटा एक्सपिडिसन थियो, फ्रेन्च गाइड एसोसिएसनको एउटा चाहिँ एक्सपिडिसन थियो महाकालु हिमालमा। अनि त्यहाँ जाँदाखेरि चाहिँ नि मैले त्यो फ्रेन्चहरू इङ्ग्लिस नजान्ने, हामी फ्रेन्च नजान्ने, नेपालीले फ्रेन्च नजान्ने, अनि झन्डै झन्डै 90 दिनको यात्रामा मैले झन्डै झन्डै 90वटा नै शब्द जानेछ कि फ्रेन्च। अनि त्यस कारणले चाहिँ त्यसपछि चाहिँ म चाहिँ उहाँहरूले मलाई स्पोन्सर गरेर यसले फ्रेन्च सिक्छ, सिक्नुपर्छ भनेर मलाई के अरे फ्रान्स लगेर अनि त्यसपछि चाहिँ मैले फ्रेन्च भाषा सिकेँ। त्यसै गरेर म फ्रेन्च टुर गाइड भइसकेपछि मैले धेरै अपर्च्युनिटीहरू पाएको छु। म झन्डै झन्डै 60वटा जति देश घुमेको छु, युरोपको सबै देश घुमेको छु भने एसियाका पनि विभिन्न देशहरू घुमेको छु। तपाईँको कोरियादेखि लिएर चाइना, अब अरू विभिन्न तपाईँको सिङ्गापुर, मलेसिया, अब होइन धेरै 60वटा देश घुमेको छु। अब तपाईँले भन्नुभयो संस्था जुन चाहिँ नि मान्छेले तपाईँ जुन संस्कारमा हुर्कियो तपाईँ त्यही संस्कारमा लाग्ने हो। म हिजो दुःख पीडासँग हुर्केँ, म दुःख पीडालाई बुझ्छु। तपाईँ धनी बाउको छोरा दिनदिनै कार चढ्ने, डिस्को जाने, अनि त्यसपछि आएर विभिन्न प्रकारको चाहिँ नि मान्छेहरूसँग हिन्डुल गर्ने मान्छे त्यही संस्कारमा जान्छ क्या। त्यस कारणले मेरो बाल्यकालमा म दुःखी थिएँ र त्यसपछि र दुःख पाएको मान्छेलाई म दुःखसँग बुझ्छु, दुःख के हो भने म बुझ्छु। यो चाहिँ तपाईँ एउटा छ नि उखान, तपाईँ झिँगासँग सङ्गत गरे के अरे फोहोरमा पुग्छ, मौरीसँग सङ्गत गरे तपाईँ फुलमा पुग्छ। एक्ज्याक्टली त्यही हो। मैले बाल्यकालमा दुःख पायो, म दुःख पाएको मान्छेको मर्म बुझ्छु, उनीहरूको समस्या बुझ्छु। अब सुखमा हुर्किएको र पुलपुलाएर हुर्किएको मान्छेहरू त्यस्तै त्यस्तै ठाउँमा जान्छन्। यो चाहिँ एकदम यो एकदम राइट के अरे ऊ कुरा हो। र मैले चाहिँ नि ट्रेकिङ गइरहेको नेपालको चाहिँ विभिन्न पहाडी गुरुवाहरूमा विदेशीहरू लिएर पाहुनाहरू लिएर घुम्दाखेरि विभिन्न बालबालिका चाहिँ उसलाई स्कुल जानु इच्छा छ, तर उसको शारीरिकको कारणले लामो स्कुलको दूरी लामो भएको कारणले उनीहरू स्कुल जान नसकेको गुनासोहरू मलाई पोखेपछि अनि त्यसपछि आएर यो संस्था जन्मेको चाहिँ म तपाईँहरूलाई जानकारी गराउँछु। र त्यसपछि त अब के के गरेँ के के गरेँ, अब धेरै कुरा, अब मेरो आफ्नो पर्सनल कुरा भन्दा पनि हामी यहाँ फेरि सबैलाई फेरि खालि ऊ मात्रै भन्दा पनि सँगसँगै
संस्थाको मात्रै धेरै कुरा नगरौँ। अहिले चाहिँ हाम्रो राजनीति स्पेसल हो होइन। अब आजको कुराहरू चाहिँ उहाँले मोटामोटी सबै भनिसक्नु भएको छ। उहाँको पहिलो कुरा थियो हाम्रो एनआरएनले चाहिँ आफ्नो हक अधिकार पाउनुपर्ने, नेपालमा चाहिँ डुअल सिटिजनसिपको चाहिँ लागू हुनुपर्ने। अनि दोस्रोमा राख्नुभएको थियो हाम्रो डिजिटल प्रविधिबाट नै भोटिङ गर्न पर्ने, पाउनुपर्ने। विदेशमा भएको सम्पूर्ण नेपालीहरू एनआरएन लगायत हाम्रो जति पनि मजदुरहरू हुनुहुन्छ, जति पनि हाम्रो वर्किङ भिसामा बाहिर जानुभएको छ साथीहरू, उहाँहरूले पनि आफ्नै मोबाइलबाट, आफ्नै ल्यापटपबाट चाहिँ आफै काम गरेको देशबाट, आफ्नै काम गरेको ठाउँबाट चाहिँ उहाँहरूले नेपालमा चाहिँ चुनावमा भाग लिन सक्ने, अनि त्यसपछि आफ्नो लिडर, आफ्नो प्रतिनिधि आफैले छान्न सक्ने बन्दोबस्त मिलाउँदै हुनुहुन्छ। त्यो दुईवटा कुरा एकदमै महत्त्वपूर्ण छ। त्यसपछि अरू कुराहरू चाहिँ हामी फेरि पनि अर्को कार्यक्रममा चाहिँ हामी डेन्डी दाईलाई फेरि पनि जोड्नेछौँ। हाम्रो डेन्डी दाईको लागि चाहिँ हामी एकदमै सबैजनाले जोरदार ताली दिउँ। उहाँको काम भनेको एकदम सराहनीय छ, एकदमै इन्सपिरेसन भनेको चाहिँ एकदमै उहाँको कामबाट हामीले धेरै सिक्नु छ साथीहरू। हामीले पनि एकजना मान्छेलाई मात्रै काम लाग्यो भने पनि त्यो पनि धेरै कुरा हो साथीहरू है। उहाँले हेर्नुहोस् त 75 जिल्लामा उहाँको शाखा छ। उहाँले हेल्प गरेको, उहाँले मद्दत गरेको, उहाँले सेवा दिनुभएको मान्छेहरू थुप्रै थुप्रै छ है। उहाँको चाहिँ नाम एकदमै डेन्डी शेर्पा सिडिसिए नेपाल भनेपछि जो कोहीले पनि चिन्न सक्नुहुन्छ। तपाईँले चिन्नु हुँदैन भने उहाँलाई चाहिँ साथी बनाउनु होला, उहाँसँग भेटघाट गर्नुहोला, उहाँसँग कस्तो कस्तो योजनाहरू छ, उहाँले सिलाइ बुनाइ पनि सिकाउनुहुन्छ। तपाईँहरू कसैलाई सिप सिक्नु मन छ भने हातले सिप हुन्छ, तपाईँले कसैले बोल्ने हो, कसैले गीत गाउने हो, कसैले नाच्ने हो, कसैले बाटो बनाउने हो, कसैले गाडी बनाउने हो, कसैले तपाईँको जे पनि, तपाईँले जे पनि काम गर्नु सक्नुहुन्छ आफ्नो क्षमताले नेपालमा योगदान गर्नुहोला, तपाईँको श्रमदान गर्नुहोला, थोरै पैसाको लागि भए पनि नेपालमै काम गर्नुहोला, नेपालको प्रडक्टहरूलाई चाहिँ तपाईँहरूले युज गर्नुहोला, विदेशतिर लगेर बेच्नुहोला। तपाईँको ह्यान्डिक्राफ्टको बारेमा यसो भनिदिनु त डेन्डी दाई, एउटा ह्यान्डिक्राफ्टमा चाहिँ तपाईँको के के सामानहरू छ, तपाईँहरू के के उत्पादन गर्नुहुन्छ तपाईँको सिडिसिएमा?
मेरो चाहिँ हिमालयन हाई कन्ट्री इक्विपमेन्ट भन्ने एउटा गार्मेन्ट फ्याक्ट्री छ। यो चाहिँ नि purely to sustain my social organization होइन, यो चाहिँ नि मेरो संस्थालाई सपोर्टको लागि खोलेको गार्मेन्ट फ्याक्ट्री हो। यहाँबाट हामी अहिले खुम्बु पासाङ लामो गाउँपालिकाको जति पनि ट्राभल्सहरूलाई ब्याग दिन्छ सबै हामीसँग बनाउँछन्। त्यसै गरेर अहिले खुम्बु पासाङ लामो गाउँपालिकाको जति पनि मान्छेहरू बित्यो भने छाँगा साँगा ग्यावामा युज हुने ब्याग पनि सबै मेरोमा बन्छ। त्यसै गरी हामी ट्रेकिङमा युज हुने किट ब्यागहरू, त्यसपछि स्कुल ब्याग, त्यसपछि र स्कुल युनिफर्म, अनि विभिन्न तपाईँको चाहिँ यो प्लास्टिक अवेर फ्रम प्लास्टिक भनेर हामीले चाहिँ त्यो क्याम्पेन चलाएको छौँ, से नो प्लास्टिक भनेर त्यसरी चाहिँ चलाउँछौँ। र त्यसमा चाहिँ जति पनि काम गर्नेहरू चाहिँ हामीले नै तालिम दिएर हामीले नै सिकाएको छोरी मान्छेहरू छन्, प्योरली तर वुमेनको हो। यो चाहिँ मेरो वुमेन इम्पावरमेन्टसँग जोडिएको छ। अब हामी सानो व्यक्तिले सानो स्केलमा गर्ने हो, यो त ठुलो लगानी भयो भने ठुलै काम पनि गर्न सकिन्छ। र यदि कोही यस्तो सेक्टरहरूमा लगानी गर्न चाहनुहुन्छ र यसलाई चाहिँ ठुलो स्केलमा उ गर्नुहुन्छ भने त्यो पनि तपाईँहरूलाई ढोका खुल्ला छ। मेरो चाहिँ ट्रेकिङ कम्पनी पनि छ, ट्राभल एजेन्सी पनि छ, तर खासै व्यापार छैन, त्यस कारणले त्यति ऊ चाहिँ छैन। एनिवे, अब आजको कार्यक्रम एकदम उ भयो, हामी अलिकति तयारी अब नेक्स्ट टाइममा चाहिँ हामी बुँदागत रूपमा अब यो पर्सनल कुरा भन्दा पनि अब चाहिँ हामी राजनीतिक परिवर्तनको उसमा हामी कुरा गर्छौँ। आजलाई चाहिँ मैले यतिमै बिट मारेँ। हाम्रो ओमेक इन्टरनेसनललाई धेरै धेरै धन्यवाद यो प्लेटफर्म दिनुभएकोमा, र यो मेरो टिकटक यो लाइभलाई चाहिँ सेयर गरेर सम्पूर्ण नेपालीहरूको माझमा पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दै मैले बिदा मागेँ। हस्।
Okay, thank you so much है। हाम्रो डेन्डी दाई आज कार्यक्रम एकदम पहिलो एपिसोड रहेको छ हाम्रो the TikTok live podcast. TikTok live podcast भनेको यस्तो कार्यक्रम हो जुन कार्यक्रममा तपाईँ ओम याक इन्टरनेसनलसँग तपाईँको कुराकानी राख्न सक्नुहुन्छ। साथसाथमा तपाईँलाई चाहिँ गीत सङ्गीत पनि सुनाउने छु मेरो आफ्नै आवाजमा। अनि हाम्रो डेन्डी दाईले चाहिँ आज पहिलो एपिसोडलाई सफलताको साथ सम्पन्न गरिदिनु भएको छ। उहाँले पछि अब हाम्रो भविष्यमा अर्को अर्को एपिसोडमा फेरि पनि हामी स्पेसल गेस्टमा उहाँलाई देख्न चाहन्छौँ। उहाँको नयाँ नयाँ कुराहरू, नयाँ नयाँ विचारहरू के के छ हामीसँग फेरि पनि उहाँले चाहिँ बाँड्नुहुन्छ। हाम्रो पनि ज्ञान गुणको कुराहरू चाहिँ बढाइदिनुहुन्छ। हामीलाई पनि राम्रो हुन्छ, सबैलाई राम्रो हुन्छ। सबैजना नेपालीहरू जहाँ भए पनि, संसारमा जता भए पनि, जे भए पनि सुरुमा आफू खुसी हुनुहोला। तपाईँ खुसी भएपछि तपाईँको वरिपरि पनि त्यस्तै खुसीको तपाईँको ऊर्जा, तपाईँको भाइब्रेसन, तपाईँको कम्पन, तपाईँलाई देख्ने बित्तिकै मान्छेहरू खुसी हुन्, यो मान्छे नेपाली रहेछ, कस्तो राम्रो रहेछ, नेपाल भनेको यस्तो देश रहेछ, सगरमाथाको देश रहेछ, बुद्धको देश रहेछ। हाम्रो नेपालमा पनि अब राजनीतिक क्रान्ति हुँदैछ, नेपालमा परिवर्तन आउँदैछ, अब नेपालमा चाहिँ सुखको दिन आउँदैछ। मेरो प्यारो नेपाल आमा, लाग्छ मलाई तिम्रै माया, सुनौलो बिहानी फेरि कहिले हट्ला कालो छाया। अब हटिसक्यो है, कालो छाया हटिसक्यो, अब सुनौलो दिनहरू आउँदैछ। अब हामी यति भन्दै आजको कार्यक्रम TikTok the TikTok live podcast with Om Yak International आजको लागि यहीँ हामी अन्त्य गर्दैछौँ। हाम्रो डेन्डी दाई हुनुहुन्छ, सिडिसिए सिइओ अफ नेपाल। धन्यवाद सदाई, फेरि फेरि हामी भेट्दै गरौँला। खुसी लाग्यो कार्यक्रममा आइदिनु भयो।